प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेको भोलिपल्टै सोमबार प्रधानमन्त्री केपी शर्मा ओली प्रश्न उत्तरका लागि उपस्थित भए। तर प्रश्न उत्तरको पहिलो दिन नै प्रधानमन्त्रीले संयमता करिब करिब गुमाए। रोस्टमै उनले आक्रोश पोख्न थाले। प्रश्नोत्तर चलिरहेका बेला शून्य समयमा सांसदले राखेका प्रश्नमा प्रवेश गर्दै ओलीले आक्रोश पोखे। शून्य समयमा माओवादी केन्द्रका सांसदले विद्युत प्राधिकरण र सरकारबीच चलिरहेको विवादमा प्रश्न गरेका थिए। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा ओलीले झुटो बोलेको आरोप लगाएका थिए।
महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
शून्य समयमा उठेका प्रश्नले ओली क्रोधमा पुगे। सांसदसँग प्रश्न उत्तर चल्दै गर्दा उनले आफ्नो राजनीतिक जीवनबारे सुनाउँदै दाहाल केन्द्रित आक्रामक अभिव्यक्ति दिए। उनले पशुपतिको जलहरी प्रकरणलाई कोट्याउँदै संसदले गरिमा कायम राख्नुपर्ने विषय उठाए। यो क्रममा उनका अभिव्यक्ति आक्रोशपूर्ण मात्रै होइन, चेतावनी सहितको थियो।
सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा, गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस्, क्या नगरियोस्।
प्रधानमन्त्रीले यसरी प्रश्नभन्दा बाहिर जान थालेपछि माओवादी केन्द्रले नियमापत्ति जनायो। माओवादी केन्द्रका सांसद वर्षमान पुनले ओलीले बोल्दै गर्दा उठेर नियमापत्ति जनाए।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ।
वर्षमानले प्रश्न गरेपछि ओली रोकिए। सभामुखले बीचमै ओलीलाई रुलिङ गर्दै गर्दा ओलीले आक्रोश पोखिरहे भने वर्षमानले पनि बोलिरहे।
जवाफपूर्ण छ।
मान्य सदस्य आसन ग्रहण गरौँ।
सम्मानित सबैका।
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरौँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।
सत्ता सहकार्यमा ओलीले नेतृत्व लिन कंग्रेसलाई विश्वासमा लिएपछि माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल बनेको छ। प्रतिपक्षमा पुगेको माओवादी केन्द्र र सत्ता नेतृत्व गरिरहेको एमाले बीच विवाद थप उत्कर्षमा पुगेको देखिन्छ। विद्युत बक्यौताको पक्ष विपक्षमा प्रधानमन्त्री ओलीले संसदमा कडा शब्दमा चेतावनी दिँदै गर्दा माओवादी केन्द्रले यसको बचाउ गर्दै आएको छ। अहिले विद्युतको विषय सतहमा छ। आगामी दिनमा यस्ता थुप्रै कारण सतहमा आउने र एमाले माओवादी बीचको नोकझोक बढ्ने विश्लेषण राजनीतिज्ञहरूको छ। सत्ता सहकार्य टुटेपछि माओवादी र एमाले दुवै आक्रामक बन्ने शैलीका कारण दुई दलबीचको तिक्तता थप उत्कर्षमा पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।